नेपाल सरकारका प्रधानमन्त्री केपी ओलीजी हो। अहिले यो गणतन्त्र कसले चलाइराखेको छ? तपाईँ यो गणतन्त्रलाई विश्वास गर्नुहुन्छ भने तपाईँको सभापति सधैँ जेल बस्न सक्छ के? मुख्यमन्त्री रवि लामिछानेको क्षमता छैन, अनुसन्धानबाट कहीँ पनि देखिँदैन भनेर भन्नुभएको थियो। अहिले यो गणतन्त्र ल्याउने शक्तिहरू त सबै विद्रोह गरेर आएका हुन्, बम पड्काएर आएका हुन्।
राष्ट्रसभाले
राजालाई बम हानेको होइन नेपाली काङ्ग्रेसले। त्यो सांसदको लोगो लगाएर हिँड्ने, सभापति थुनामा पर्ने, एयरपोर्टमा लिन जाने, अँगालो मार्ने, यही हो। आँसु चुहाएर हुन्छ। राजनीति गर्नुहोस्, राजनीति गर्नलाई जसरी अगाडि दलहरू आएका छन् नि, नेकपा एमाले आन्दोलन गर्यो, जनयुद्ध गर्यो, माओवादीले मान्छे मार्यो, बम पड्कायो, काङ्ग्रेसले मान्छे मार्यो, ब्याङ्क लुट्यो, लुट्यो नि। त्यसकारण म स्पष्ट शब्दमा के भन्न चाहन्छु भने संसदीय समितिले रविजीको छानबिनमा म्यान्डेटै दिएको छैन के। अहिले त कम्पनीको हिनामिनाको प्रश्नहरू उठाइराखिएको छ। अब छविलाल जोशीलाई गरियो, तर छविलाल जोशीका लागि त संसदीय छानबिन समिति बन्या होइन नि। संसदीय छानबिन समिति त रविजीका लागि बन्यो र त्यस बेलामा काङ्ग्रेसले मुद्दा स्थापित गर्न सकेन। काङ्ग्रेस जब भ्रिकुटी मण्डपमा गयो नि, समाजबाट बहिष्कृत भयो। रविजी अत्यन्तै लोकप्रिय व्यक्ति हुन्, समाजको आवाज हुन्, परिवर्तनको संवाहक हुन्, तर त्यो परिभाषा पार्टीले बुझ्न सकेन। मलाई त्यो लाग्छ।
तर जस्तो
पार्टीले निर्णय के गरेको छ भने प्रतिशोध, सभापतिमाथि प्रतिशोध भयो भनेर भनिराखेको छ।
एउटा
यदि यो पार्टीले प्रतिशोधबाट आफ्नो सभापतिलाई जोगाउन सक्दैन भने जनताका पक्षमा र परिवर्तनका पक्षमा कसरी आवाज उठाउन सक्छ? यो मेरो खुल्ला चुनौती हो। हेर्नु होइन, छानबिनको कुरामा हाम्रो विमति छैन।
उहाँ चाहिँ
रविजीले कति ठगे, 1 करोड, 2 करोड, 1 अरब, 2 अरब कति ठगे, गर न त। राजसभा पार्टीका शुभचिन्तक हामीहरू बोलिराखेका छौँ, वकिलहरू बोलिराख्नु भएको छ, राजसभाका सांसदहरू दिल खोलेर बोली पनि राख्नु भएको छैन के? उहाँहरू कहाँ हराउनु भएको छ, उहाँहरूका आवाज कहाँ गए? त्यसकारण अब तपाईँहरूलाई धेरै लामो समय के सभापति प्रतिशोधपूर्ण ढङ्गबाट थुनामा रहने, तपाईँहरू लोगो लगाएर घुमिराख्ने हो भने त्यसका विरुद्धमा अब आवाज उठ्छ।
लोगोलाई
प्रधानमन्त्रीलाई होइन, परराष्ट्र मन्त्रीको पिएलाई भेट्न जाने यो पार्टीको उपसभापतिले हेर्नुहोस्, मेरो उपसभापतिप्रति कुनै पूर्वाग्रह छैन, योग्य मान्छे होला, क्षमतावान मान्छे होला, अत्यन्तै लोकप्रिय मान्छे होला, र देश बोक्नुहोस् र तपाईँको सभापति माथि जुन प्रतिशोध भएका छ नि त्यसको विरुद्धमा पार्टीले आवाज उठाउनुपर्छ, अनि मात्रै पार्टी हुन्छ के। यो पोलियो थोपा खुवाए जस्तो होइन। 13 लाख रुपियाँ उहाँहरूले पैसा उठाउनु भयो, एयरपोर्ट गएर उहाँलाई फिर्ता गरियो। र जो पैसा बुझाएर गएको छ नि, मन्त्रीले कागज बनाएको छ, जम्मै नक्कली कागज बनाएको छ होइन। मैले सापट लिएर भनेको छु, ठगीमा गर नि त, चलाउनु त, किन संसदीय समिति बनाउने? अलमल गराउनु भएन के? राजसभाले बुझेको छैन। अब यिनीहरू त्यो संसदको लोगो पनि छोड्न सक्दैनन्, गणतन्त्रको विरुद्धमा पनि जान सक्दैनन् भन्ने त्यो च्याखेमा परेको छ।
तपाईँ ठ्याक छ अहिले,
होइन, मैले त यो गणतन्त्र मान्दिनँ, यो संविधान च्यात्नुपर्छ भनिराखेको छु।
तर
तर संविधान कसले च्यातिराखेको छ? संविधान त प्रधानमन्त्रीले च्यातिराखेको छ नि। अब त्यो संविधान च्यातेर यसैमा इन्जोय गर्ने हो राजसभाले भने हाम्रो टिप्पणी गर्नु केही पनि छैन।
राष्ट्रपति
राजसभा त गणतन्त्रमा रमाउने शक्तिको रूपमा देखिराखेको छ।
देखियो
सभापतिलाई प्रतिशोध भयो भनेर निर्णय गर्छ, नभए त्यो निर्णय फिर्ता गरोस् न त राजसभाले। हामी स्पष्ट रूपमा भन्छौँ यो गणतन्त्र ठिक छ, विधिको शासन ठिक छ र रवि लामिछाने सभापतिज्यू झुक्किनु भएको छ र मलाई अदालतले न्याय गर्छ भन्नुहुन्छ भने अदालत पनि प्रभावित भएको हामीले देखिराखेका छौँ नि त।
के भइरहेको छ जस्तो अहिले
यो त केपी ओलीजीले भन्नुभयो हो नि, मलाई अदालतले अपदस्थ गर्यो भनेर भने होइन, प्रधानमन्त्रीको कुर्सीमा बसेर। यो अनुसन्धान के छ भन्दाखेरि नि पार्टीले प्रतिशोध भनेर निर्णय गरिसकेका छ। यदि अनुसन्धान हुँदैन भने त्यो हामीले गरेको निर्णय गलत रहेछ भन्नु पर्यो। राजसभा त्यो गर्न तयार छ।
प्रतिशोध भन्दै गर्दाखेरि त्यो पनि देखिँदैन,
त सभापतिमाथि प्रतिशोध भएको छ भने सभापतिलाई पार्टीले जोगाउने कि नजोगाउने? सभापति जेलभित्र हुनुहुन्छ।
तर त्यो देखिएन,
म सभापतिज्यूलाई पनि आग्रह गर्छु, अहिले पनि यो पार्टीको सभापति रवि लामिछाने हो र जुन 20-21 जनाले लोगो लाउनु भएको छ नि, त्यहाँ मैले त रवि लामिछाने देखाएको छु प्रत्येक सांसदमा। हेर्नुहोस्, ती सांसदहरूले बुझिराखेका छैनन्, मैले बुझाउन सकिराखेको छुइनँ कि र पार्टी संवादविहीन अवस्थामा छ। हेर्नुहोस्, एकदम राजसभा भनेको रवि लामिछाने हो, रवि लामिछाने भनेको परिवर्तन हो, परिवर्तनको संवाद हुटुटी सम्बोधन गर्न मान्छे एक्लो।
एकदम प्रायोरिटी छ।
साँच्चै भन्नुपर्दा रविजी भनेको विपक्षी पार्टीको नेता हुनुपर्ने के, उहाँ गृहमन्त्री हुन जाँदाखेरि हामीले विरोध गरेका थियौँ, तपाईँ ललिपप खानुभयो, अलमल नगर्नुहोस्, अब गृहमन्त्री नबन्नुहोस्, अर्को मान्छे पठाइदिनुहोस् पार्टी हो।
तर
र अब चाहिँ हामीले प्रश्न भनेका छौँ भने राजसभा जोगिने हो भने गणतन्त्रको प्रवाह गर्नु हुँदैन, राजसभाले आफ्नो सभापति जोगाउनुहोस्। हाम्रो एकदम विनम्रतापूर्वक आग्रह छ। सांसदहरूले लोगो लायो भनेर हामीलाई रिस छैन, 30-32 वर्षका ठिटाहरूले लोगो लायो परिवर्तन गर्छन्, खुब कुरा बुझेका छन् भने बाबा जनताको पक्षमा उहाँहरूले डेलिभरी कसरी दिने? जसले आफ्नो सभापति छुटाउन सक्दैन, सभापतिमाथि प्रतिशोध भयो भन्छ, तर त्यो प्रतिशोधका विरुद्धमा आवाज उठाउन सक्दैन, अनि कसरी देश बोक्छ राजसभाले?
प्रतिशोध भन्दै गर्दा यति अदालतले रवि लामिछानेलाई सहकारी ठगीमा निर्दोष नदेखाएर दोषी देखायो भने के होला?
यो समय लाग्छ। हेर्नुहोस्, यो अनुसन्धानकै नाममा रविजीलाई 3 महिना, 4 महिना, 5 महिना थुनिदियो राजसभाले केही गर्न सकेन, प्रतिशोध त भनेको छ नि त।
तर गर्न सकिरहेका छैन।
अब प्रतिशोध होइन भन्नु पर्यो कि सभापतिलाई प्रतिशोध पूर्ण ढङ्गबाट, अझ राजसभाले त साँच्चै भन्नुपर्दा गैर कानुनी थुनामा राखेको छ भनेर पनि उठाइराखेको छ। र साँच्चै भन्दा मैले देखिराखेको छु यसको हामी के छ भने पृष्ठभूमिमा जानुपर्छ। हेर्नुहोस्, रविजीलाई कारवाही के भनेर गरियो भन्दा रविजीका बारेमा व्यक्तिका सवालमा जब प्रश्न उठ्यो नि, उहाँ गृहमन्त्री हुनुहुन्थ्यो हेर्नुहोस्, र रवि लामिछाने यसमा संलग्न छैन भनेर अहिलेका नेपाल सरकारका प्रधानमन्त्री केपी ओलीज्यू, सम्माननीय केपी ओलीज्यू, सम्मान नपुग्ला होइन, त्यस कारण हामीले सम्मान गर्नुपर्छ। उहाँले के भन्नुभएको थियो भने रवि निर्दोष छन् भनेर भनिराख्नु भएको थियो। र त्यस बेलाका तत्कालीन प्रहरी प्रमुखले हेर्नुहोस् है, संसदीय समितिमा गएर के भन्नुभयो भन्दाखेरि गृहमन्त्री रवि लामिछानेको संलग्नता छैन, अनुसन्धानबाट कहीँ पनि देखिँदैन भनेर भन्नुभएको थियो। त्यसकारण त हामीले भनिराखेका छौँ नि, ती संस्था चाहिँ गाइडेड भयो के।
कोबाट
अहिले यो गणतन्त्र कसले चलाइराखेको छ? त्यसकारण हामी राजसभालाई के भन्छौँ भने तपाईँ यो गणतन्त्रलाई विश्वास गर्नुहुन्छ भने तपाईँको सभापति सधैँ जेल बस्न सक्छ के। त्यसकारण गणतन्त्रको विरुद्धमा अब विद्रोह गर्नुहोस्। किन भन्दा अहिले यो गणतन्त्र ल्याउने शक्तिहरू त सबै विद्रोह गरेर आएका हुन्, बम पड्काएर आएका हुन्।
भनेपछि तपाईँले अब राजसभाले
राजालाई बम हानेको होइन नेपाली काङ्ग्रेसले, त्यति गरेको छैन, तर शक्ति परीक्षण गरिराखेका छन् के।
तपाईँले गणतन्त्र नमान्नुपर्छ भन्ने
गणतन्त्रका शासकहरूले, तानाशाह शासकहरूले राजसभाको शक्ति परीक्षण गरिराखेका छन्। त्यो शक्ति परीक्षणको परीक्षा दिनलाई राजसभा उत्तीर्ण हुन्छ कि हुँदैन, राजसभा लाग्न सक्छ कि सक्दैन? त्यसैले त हामीले भनिराखेका छौँ राजसभाले त्यो बाटो जाँदैन, राजसभा लाग्न सक्दैन भने राजसभाले हामीलाई भनोस्, राष्ट्रवादीहरूलाई भनोस्, हामी आवाज उठाइदिन तयार छौँ। यदि विधिको यो शासन हो भने रविजीमाथि प्रतिशोध भएको छ भनेर चौथो ठुलो दलले निर्णय गरेको छ, त्यो निर्णयका पक्षमा चौथो दलले किन प्रदर्शन गर्न सकिराखेको छैन? आज मैले यहाँ सांसदहरू देखेको छुइनँ। के उनीहरू चाहिँ सांसदहरू म सम्मान गर्छु के, तर उहाँ के सेलिब्रेटी हो? त्यो सांसदको लोगो लगाएर हिँड्ने, सभापति थुनामा पर्ने, एयरपोर्टमा लिन जाने, अँगालो मार्ने, यही हो? आँसु चुहाएर हुन्छ? राजनीति गर्नुहोस्, राजनीति गर्नलाई जसरी अगाडि दलहरू आएका छन् नि, नेकपा एमाले आन्दोलन गर्यो, जनयुद्ध गर्यो, माओवादीले मान्छे मार्यो, बम पड्कायो, काङ्ग्रेसले मान्छे मार्यो, ब्याङ्क लुट्यो, लुट्यो नि। त्यसकारण म स्पष्ट शब्दमा के भन्न चाहन्छु भने संसदीय समितिले रविजीको छानबिनमा म्यान्डेटै दिएको छैन के। अहिले त कम्पनीको हिनामिनाको प्रश्नहरू उठाइराखिएको छ।
त्यहाँ दुईवटा कुरा छ। जस्तो रवि लामिछानेको कुनै दोष छैन भनेर त्यही किताबमा, एउटै किताबमा एउटा भाष्य निर्माण गरियो, त्यहाँ केही छैन भने त्यहाँ भन्ने एउटा अर्को के भन्यो
दुईटा भाष्य होइन, भाषा एउटै छ। सहकारीमा देखिएन, कम्पनीमा देखियो। हेर्नुहोस्,
भने सभापति रवि लामिछाने सहित छविलाल जोशीलाई कारवाही गरिसक्ने सिफारिस गरियो त्यही
ए बाबा, छविलाल जोशीलाई गरियो, तर छविलाल जोशीका लागि त संसदीय छानबिन समिति बन्या होइन नि।
किताबमा।
संसदीय छानबिन समिति त रविजीका लागि बन्यो र त्यस बेलामा काङ्ग्रेसले मुद्दा स्थापित गर्न सकेन। काङ्ग्रेस जब भ्रिकुटी मण्डपमा गयो नि, समाजबाट बहिष्कृत भयो। रविजी अत्यन्तै लोकप्रिय व्यक्ति हुन्, समाजको आवाज हुन्, परिवर्तनको संवाहक हुन्, तर त्यो परिभाषा पार्टीले बुझ्न सकेन। मलाई त्यो लाग्छ।
तर जस्तो उहाँकै पार्टीको एकजना सांसदले त्यो कुरा हेर्नुपर्ने प्रश्न लेखिएको छ।
पर्ने उहाँहरू लामो समय राजनीति गरेको मान्छे होइन, उहाँहरू आला काचा हुनुहुन्छ। उहाँहरूलाई के छ भने परेवा उडाएर रविजीको रिहाई माग गर्दा रिहाई हुन्छ भन्ने आशा राख्नु भएको छ, त्यो हुँदैन।
जनतालाई के भएको छ भने अहिले त्यहाँ छानबिन समितिमा राष्ट्रिय स्वतन्त्र पार्टीको एकजना सांसद हुनुहुन्छ, उहाँले किन हस्ताक्षर गर्नुभयो त? नगर्नु पर्थ्यो, बहिष्कार गर्नु पर्थ्यो। सभाजीको काम, सभाजीले के अरे भर्सारै गर्नुभएको छैन, उहाँले कि बिगार्नै भएको छैन भन्नुपर्ने कुरामा उहाँले पनि सभापति रवि लामिछाने छविलाल जोशी भएको ठ्याक्कै हेरेर समीक्षा गर्नुभयो क्या, कारबाही सिफारिसको सिफारिस गर्नुभयो।
म यहाँलाई प्रसङ्ग जोडौँ। त्यसको प्रतिवेदन आए छानबिन समितिको। छानबिन समितिका सभापतिज्यू
सूर्य थापा
सूर्य थापाजी दुई चारवटा लोकप्रिय मिडियाहरूमा बोल्नुभयो। उहाँले सहकारीको अनियमिततामा रविजीको संलग्नता छैन भन्नुभयो। तत्कालीन प्रधानमन्त्री प्रचण्ड पुष्पकमल दाहालले पनि छैन भन्नुभयो।
छैन,
पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले पनि रविजीको संलग्नता छैन भनिराख्नु भएको छ र रविजीको पक्षमा प्रचण्ड र माधव नेपालले त अहिले पनि आवाज उठाइराख्नु भएको छ।
त्यो कार्ड हो, त्यो गेम हो।
त्यो गेम होइन, त्यो सत्य हो, तर अहिले विधिको शासन छैन, यसले स्पष्ट पारेको छ। त्यसकारण अहिले विधिको शासन नभएको हुनाले गणतन्त्र जोगाउने होइन, पहिला सभापति जोगाउनुहोस् भनेर हामी राजसभालाई भन्न चाहन्छौँ।
अब आज जति आन्दोलन भइरहेको छ, तपाईँले ठ्याक्कै भन्नुभयो नि, रासपाका सांसदहरू कहीँ कतै देखिनुहुन्न। उहाँहरू जति जसले माया गरेको छ नि, वास्तवमा जनताले माया गरेको, यहाँ आएको जो छ नि नयाँ अनुहार छ, केही गर्छ भन्ने आश छ होइन। तर राजसभाको त्यो सांसद टिम, त्यो चाहिँ कार्यकर्ताहरू कोही होला त सिङ्गो टिम सडकमा आएर सरकारलाई खबरदारी गर्ने त्यो देखिएको छैन क्या।
हो, त्यो देखिएन। त्यही खबरदारी गर्ने सन्दर्भमा, त्यही खबरदारी गर्ने परिप्रेक्ष्यमा मैले भनिहालेँ, म रविजीलाई चिन्दिनँ व्यक्तिगत रूपमा, तर म विधिको शासनको पक्षमा लड्ने मान्छे हुँ।
यसले पनि के
चौथो ठुलो दल राष्ट्रिय पार्टी हो। यो पार्टीले निर्णय के गरेको छ भने प्रतिशोध, सभापतिमाथि प्रतिशोध भयो भनेर भनिराखेको छ।
एउटा कुरो
यदि यो पार्टीले प्रतिशोधबाट आफ्नो सभापतिलाई जोगाउन सक्दैन भने जनताका पक्षमा र परिवर्तनका पक्षमा कसरी आवाज उठाउन सक्छ? यो मेरो खुल्ला चुनौती हो।
तर जस्तो छानबिन गर्न दिनुपर्ने नि, जस्तो तपाईँलाई भनौँ उहाँ चाहिँ
हेर्नु होइन, छानबिनको कुरामा हाम्रो विमति छैन। रविजीले कति ठगे, 1 करोड, 2 करोड, 1 अरब, 2 अरब कति ठगे, गर न त, ठगीमा गर न त, चलाउनु त, किन संसदीय समिति बनाउने? अलमल गराउनु भएन के? राष्ट्रसभाले बुझेको छैन। अब यिनीहरू त्यो संसदको लोगो पनि छोड्न सक्दैनन्, गणतन्त्रको विरुद्धमा पनि जान सक्दैनन् भन्ने त्यो च्याखेमा परेको छ।
तपाईँले ठ्याक कुरा निकाल्नु, जस्तो हजुरले गणतन्त्रलाई चाहिँ मान्नुहुन्न, खारेज गर्नुपर्छ भन्दै गर्दा राष्ट्रसभा त कहाँ छ त? गणतन्त्रमा इन्भल्भ छ अहिले।
मैले त यो गणतन्त्र मान्दिनँ, यो संविधान च्यात्नुपर्छ भनिराखेको छु। तर संविधान कसले च्यातिराखेको छ?
तर राष्ट्रसभा
संविधान त प्रधानमन्त्रीले च्यातिराखेको छ नि। अब त्यो संविधान च्यातेर यसैमा इन्जोय गर्ने हो राष्ट्रसभाले भने हाम्रो टिप्पणी गर्नु केही पनि छैन।
चाहिँ इन्भल्भ छ जस्तो तपाईँले भने जस्तो
होइन, राष्ट्रसभा त गणतन्त्रमा रमाउने शक्तिको रूपमा देखिराखेको छ।
देखियो, सरकार पनि गयो,
सभापतिलाई प्रतिशोध भयो भनेर निर्णय गर्छ, नभए त्यो निर्णय फिर्ता गरोस् न त राष्ट्रसभाले। हामी स्पष्ट रूपमा भन्छौँ यो गणतन्त्र ठिक छ, विधिको शासन ठिक छ र रवि लामिछाने सभापतिज्यू झुक्किनु भएको छ र मलाई अदालतले न्याय गर्छ भन्नुहुन्छ भने अदालत पनि प्रभावित भएको हामीले देखिराखेका छौँ नि त।
त के भइरहेको छ जस्तो अहिले
यो त केपी ओलीजीले भन्नुभयो हो नि, मलाई अदालतले अपदस्थ गर्यो भनेर भने होइन, प्रधानमन्त्रीको कुर्सीमा बसेर।
देशमा के भइरहेको छ? जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी एकातिर आन्दोलनमा, दुर्गा प्रसाई सामाजिक मेडिकल व्यवसायिक अर्कोतिर आन्दोलन, दलित समुदाय अर्को आन्दोलन, देशमा आन्दोलन आन्दोलन छ। एक पक्षले के उठाइरहेको छ भने तपाईँले भने जस्तै यो गणतन्त्रको काम छैन, सङ्घीयताको काम छैन भनेको छ। अर्को पक्ष यही व्यवस्था ठिक छ भनेको छ। यसको बिचमा ठिक राष्ट्रसभाले के भन्छ भने होइन, यही व्यवस्थामा आर्थिक शान्ति समृद्धि छ भनेर राष्ट्रसभा आउँदै गर्दाखेरि न राजावादीको साथ पाएको छ न सत्तावादीको साथ पाएको छ। जो गणतन्त्रवादी छन् नि तिनले नै उहाँलाई भित्र राखेका छन्, न उसले साथ दिएको छ न राजाले साथ दिएको छ। भनेपछि अहिले दुई ढुङ्गा बिचको तरुल जस्तो सभापति देखिनु भएको छ र उहाँलाई फनफनी घुमाइराखेको छ।
त्यसै कारण
अनुसन्धान त गर्नुपर्ने छिटै हो, घुमाइराखेको छ नि त अहिले
होइन, यो अनुसन्धान के छ भन्दाखेरि नि पार्टीले प्रतिशोध भनेर निर्णय गरिसकेका छ।
गरिसकेका छ।
यदि अनुसन्धान हुँदैन भने त्यो हामीले गरेको निर्णय गलत रहेछ भन्नु पर्यो। राष्ट्रसभा त्यो गर्न तयार छ?
प्रतिशोध भन्दै गर्दाखेरि त्यसको के रिजल्ट दिनु पर्यो, सडकमा आउनु पर्यो राष्ट्रसभा, त्यो पनि देखिँदैन,
हो त सभापतिमाथि प्रतिशोध भएको छ भने सभापतिलाई पार्टीले जोगाउने कि नजोगाउने? मेरो मूल प्रश्न यो हो।
त्यो चाहिँ देखिएन नि, त्यो चाहिँ देखिएन।
सभापति जेलभित्र हुनुहुन्छ। म सभापतिज्यूलाई पनि आग्रह गर्छु, अहिले पनि यो पार्टीको सभापति रवि लामिछाने हो र जुन 20-21 जनाले लोगो लाउनु भएको छ नि, त्यहाँ मैले त रवि लामिछाने देखाएको छु प्रत्येक सांसदमा, हेर्नुहोस्। तर ती सांसदहरूले बुझिराखेका छैनन्, मैले बुझाउन सकिराखेको छुइनँ कि र पार्टी संवादविहीन अवस्थामा छ। हेर्नुहोस्,
तपाईँले भनेको यस्तो पनि हो कि जस्तो यो पार्टी यहाँ आउनुमा, 20 जना सांसद हुनुमा, गाडी चढ्नुमा, लोगो लगाउनुमा रवि लामिछानेको एकदम प्रायोरिटी छ।
एकदम राजसभा भनेको रवि लामिछाने हो, रवि लामिछाने भनेको परिवर्तन हो, परिवर्तनको संवाद हुटुटी सम्बोधन गर्न मान्छे एक्लो। साँच्चै भन्नुपर्दा रविजी भनेको विपक्षी पार्टीको नेता हुनुपर्ने के, उहाँ गृहमन्त्री हुन जाँदाखेरि हामीले विरोध गरेका थियौँ, तपाईँ ललिपप खानुभयो, अलमल नगर्नुहोस्, अब गृहमन्त्री नबन्नुहोस्, अर्को मान्छे पठाइदिनुहोस् पार्टीको भनेर हामीले भनिराखेका थियौँ।
तर त्यही ललिपले बिगार्यो कि भन्ने पनि छ नि।
हो, र अब चाहिँ हामीले प्रश्न रूपमा के भनेका छौँ भने राजसभा जोगिने हो भने गणतन्त्रको प्रवाह गर्नु हुँदैन, राजसभाले आफ्नो सभापति जोगाउनुहोस्। हाम्रो एकदम विनम्रतापूर्वक आग्रह छ। सांसदहरूले लोगो लायो भनेर हामीलाई रिस छैन, 30-32 वर्षका ठिटाहरूले लोगो लायो परिवर्तन गर्छन्, खुब कुरा बुझेका छन् भने बाबा जनताको पक्षमा उहाँहरूले डेलिभरी कसरी दिने? जसले आफ्नो सभापति छुटाउन सक्दैन, सभापतिमाथि प्रतिशोध भयो भन्छ तर त्यो प्रतिशोधका विरुद्धमा आवाज उठाउन सक्दैन, अनि कसरी देश बोक्छ राजसभाले?
प्रतिशोध भन्दै गर्दा यति अदालतले रवि लामिछानेलाई सहकारी ठगीमा निर्दोष नदेखाएर दोषी देखायो भने के होला?
यो समय लाग्छ। हेर्नुहोस्, यो अनुसन्धानकै नाममा रविजीलाई 3 महिना 4 महिना 5 महिना थुनिदियो, राजसभाले केही गर्न सकेन, प्रतिशोध त भनेको छ नि त।
तर गर्न सकिरहेका छ।
अब प्रतिशोध होइन भन्नु पर्यो कि सभापतिलाई प्रतिशोध पूर्ण ढङ्गबाट, अझ राजसभाले त साँच्चै भन्नुपर्दा गैर कानुनी थुनामा राखेको छ भनेर पनि उठाइराखेको छ। र साँच्चै भन्दा मैले देखिराखेको छु राजसभा पार्टीका शुभचिन्तक हामीहरू बोलिराखेका छौँ, वकिलहरू बोलिराख्नु भएको छ, राजसभाका सांसदहरू दिल खोलेर बोली पनि राख्नु भएको छैन के? उहाँहरू कहाँ हराउनु भएको छ? उहाँहरूका आवाज कहाँ गए? त्यसकारण अब तपाईँहरूलाई धेरै लामो समय के सभापति प्रतिशोधपूर्ण ढङ्गबाट थुनामा रहने, तपाईँहरू लोगो लगाएर घुमिराख्ने हो भने त्यसका विरुद्धमा अब आवाज उठ्छ।
लोगो लगाएर घुम्ने र प्रधानमन्त्रीलाई भेट्ने।
प्रधानमन्त्रीलाई होइन, परराष्ट्र मन्त्रीको पिएलाई भेट्न जाने यो पार्टीको उपसभापतिले हेर्नुहोस्।
मेरो उपसभापतिप्रति कुनै पूर्वाग्रह छैन, उहाँ योग्य मान्छे होला, क्षमतावान मान्छे होला, अत्यन्तै लोकप्रिय मान्छे होला, तर देश बोक्नुहोस् र तपाईँको सभापति माथि जुन प्रतिशोध भएका छ नि त्यसको विरुद्धमा पार्टीले आवाज उठाउनुपर्छ, अनि मात्रै पार्टी हुन्छ के।
छैन।
यो पोलियो थोपा खुवाए जस्तो होइन। र
त तपाईँ जति बौद्धिक मान्छेले जस्तो कङ्ग्रेसको केही नेताहरू, एमालेको केही नेताहरू, माओवादी नेताहरू पनि छानबिनमा जानुभयो, उहाँहरू पनि हिरासतमा जानुभयो, तर नेपालको कानुनलाई मान्ने हो भने छानबिन गर्न दिनु पर्यो नि, छानबिन गर्न।
अब म तपाईँहरूलाई एकदम प्रश्न गर्न चाहन्छु, कोशीका एकजना मन्त्री मान्छे लिएर जानुभयो, हामीले मिडियामा सुने अनुसार है, तपाईँहरूले भनेअनुसार 13-13 लाख रुपियाँ उहाँहरूले पैसा उठाउनु भयो, एयरपोर्ट गएर उहाँलाई फिर्ता गरियो।
जापान जानु,
हेर्नुहोस्, र जो पैसा बुझाएर गएको छ नि, मन्त्रीले कागज बनाएको छ, जम्मै नक्कली कागज बनाएको छ, त्यो नक्कली हो भनेर मैले बोलिराखेको छैन, पूर्वाग्रह हुन्छ, म राष्ट्रवादी मान्छे होइन, मैले सापट लिएर भनेको छु।
अरूको कुरा सापट्टि लिनु भएको
जापान सरकारले के गर्यो, डिपोर्ट गरिदियो, एयरपोर्टबाट फिर्ता गरिदियो, त्यसमा यहाँ कारवाही चल्यो। र आज के छ, मन्त्रीज्यूको संलग्नता छैन त्यहाँ, मन्त्रीज्यूलाई सरकारी वकिलले सुनपानी छर्केर निकालिदिनु भयो। पैसा तिर्ने नेपाली नागरिकहरू, सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिकहरू आज पनि जेलमा छन्। तिनको लागि पनि, तिनको रिहाईको लागि पनि राजसभाले आवाज उठाओस्, हामी आवाज उठाउँ, हामी सल्लाह गरौँ न। यदि उनी निर्दोष हुन् भने पैसा बुझाउने चाहिँ दोषी हो, तिनलाई पनि रिहा गर सरकार। हामी ती पैसा बुझाउनेहरू नागरिकहरूलाई पनि रिहा गरिदिन हामी आग्रह गर्छौँ। र हामी ठुला दललाई के आग्रह गर्छौँ भने अब नेपाली काङ्ग्रेस र नेकपा एमालेका मान्छेहरूलाई छानबिन नगर्दा हुन्छ, धनराज गुरुजीलाई पनि छानबिन नगर्दा हुन्छ, अब राष्ट्रपाले पनि निर्णय गर्दै हुन्छ। हाम्रो र धनराजजीको बारेमा फरक कुरो रहेछ, धनराजजीलाई त अहिले हुँदैन, हाम्रो सभापतिलाई चाहिँ कारवाही गर्न दिउँ, विधिको शासन हो भनेर त्यसैका पछि लागिराख्दा भयो नि त। त्यसकारण हामीले के छ भने पार्टी हो भने स्पष्ट धारणा लिएर आउनु पर्यो। 24 घन्टाभित्र राष्ट्रपाले स्पष्टता गरोस् के। आज म यो किन आएँ यहाँ सडकमा भन्दा हामीलाई अब अपाच्य भइसक्यो के यो।
यति जस्तो राजसभालाई ल रबि जि तपाईँ बाहिर आउनुहुन्छ, तपाईँ अब मन्त्री हुन तयार हुनुहोस् भनेर कहीँ भित्रभित्र गोप्य कुरा भयो भने यसो राजसभाले के होला यसमा? तपाईँको धारणा मात्रै, व्यक्ति धारणा मात्रै, जस्तो राजसभाको सभापतिलाई सत्ता पक्षले भेटेर तपाईँ अब दोषी हुनुहुन्न, तपाईँ आउनुहोस्, मन्त्री खानुहोस् भनेर काहीँ कोही गोप्य कुरा भयो भने त्यसमा तपाईँको व्यक्तिगत धारणा मात्रै के हो?
फेरि फेरि एकचोटि दोहोऱ्याउँ त। मेरो व्यक्तिगत धारणा त्यस बेलामा हामीले के भन्छौँ भने राजसभा पटक पटक धोकामा पर्न सक्छ। बुवासाले एउटा बाख्रा लिएर जान्छ क्या,
त्यो पनि हल्ला।
रबि जि जोगिनु होला, हामीले भनिहाल्यौँ। रविजीको नागरिकताको केस हेर्नुहोस्, म त मेरो के चट्टानी अडान छ भने एकपल्टको नेपाली सधैँको नेपाली हो। हेर्नुहोस्, त्यसमा पनि निर्वाचन आयोग जसले चुनाव गराउँछ नि उसले रविजीलाई त्यो नागरिकतामा चुनाव लड्न दियो, त्यो संवैधानिक अङ्ग हो हेर्नुहोस्। अनि त्यसपछि अदालतले नागरिकता यो नागरिकतामा चुनाव लडेको हुँदैन, यो बदर गर्छु भनेर बदर गर्छ भने त्यहाँ मतको या जुन सार्वभौम सत्ता सम्पन्न जनताले चाहिँ मत प्रयोग गरे नि त्यसलाई वैधानिकता गर्यो कि गरेन? त्यसकारण त्यो जनताको अधिकारलाई चाहिँ बदर गर्ने जुन काम गर्यो नि त्यो चाहिँ अदालत गाइडेड भयो, गुमराहमा पर्यो।
अब अन्त्यमा
अब के के पर्यो त्यही भन्नुहोस्, किनभने प्रधानमन्त्रीले भनिसक्नु भएको छ, अहिलेकै प्रधानमन्त्रीले कुर्सीमा बसेर भनिराख्नु भएको हो, मलाई परमादेशको आदेशले अपदस्थ गर्यो, अदालत प्रयोग भयो, अदालत प्रचण्डले चितवनमा जे बोल्यो त्यही बोल्यो भनेर भने होइन। त्यसकारण त्यसमाथि अब व्यापक बहस हुनुपर्छ र सर्वोच्च अदालत न्यायालय जहिले पनि सर्वोच्च रहोस्, हाम्रो त्यो कामना छ।
तपाईँ जत्तिकै मान्छे एउटा के भन्नु पर्यो भने अब अन्त्यमा नेपालका प्रधानमन्त्री चाइना भ्रमण जाँदै हुनुहुन्छ, बिआइआरको कुरा आएको छ, यो बिआइआर सरकारले एक्सेप्ट गर्यो भने काङ्ग्रेस एमालेको सत्ता गठबन्धन कहाँनिर ठेस लाग्यो?
हेर्नुहोस्, अहिलेको राजनीतिक जुन माहौल छ हाम्रो, यसमा विदेशी हस्तक्षेप व्यापक रूपमा बढाएको छ भनेर नेपाली काङ्ग्रेसका नेताहरूले पनि भने हो, नेकपा एमालेका नेताहरूले पनि भने हो। त्यसकारण म चाहिँ के भन्छु भन्दाखेरि नि, विदेशी हस्तक्षेप घटाउँ र जुन सन्धि सम्झौताहरू छन् ती पारदर्शी हुनु पर्यो। म यहाँलाई आग्रह गर्न चाहन्छु, तपाईँसँग त्यसको सफ्ट कपी छ, बिआरआईको सम्झौता के सम्झौता गर्दैछ सरकारले भनेर तपाईँ हामी कसैलाई जानकारी छ? छैन। त्यसकारण हामी के भन्न चाहन्छौँ भने यो लोकतन्त्र हो भने हामीलाई सूचनाको हक चाहिन्छ। बिआरआई सम्झौतामा के कस्ता शर्तहरू राखेका छन्? म बिआरआई सम्झौताको पनि शर्त खोजिराखेको छु भने 63 साल वैशाख 11 गते प्रचण्डको अगुवाईमा 7 दलले राजासँग 5 बुँदे सम्झौता गरेको थियो, त्यसमा पनि राजालाई धोका गरेको थियो। त्यस्तै धोका आज रविजीलाई पनि भएको छ, राजसभालाई पनि भएको छ। जसकारण यी धोका दिनेहरूबाट धोका खाएर बसिराख्नु चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो एउटा इमर्जिङ शक्ति, एउटा वैकल्पिक शक्तिले चाँडै बुझोस् भनेर हामी कामना मात्रै गर्छौँ, शुभकामना मात्रै व्यक्त गर्छौँ। र सभापतिलाई जोगाउनका लागि हामी रासोपाका केन्द्रीय सदस्यहरू, शुभचिन्तकहरू, रासोपाका कार्यकर्ताहरू, सांसदज्यूहरूलाई विनम्रतापूर्वक आज यो सडकबाट आग्रह गर्दछौँ।